नमस्कार, प्राइम हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना कार्की। दर्शकवृन्द, प्राइम हेल्थमा हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर हरेक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकसँग कुराकानी गर्दै आएका छौँ र हरेक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकसँग कुराकानी गर्ने क्रममा आज भने हामीले विशेष गरी नसा सम्बन्धी समस्या के हो र नसा सम्बन्धी समस्या भएमा के कस्ता लक्षणहरू देखा पर्छन् र कसरी उपचार गर्न सकिन्छ र यसले भविष्यमा निम्ताउन सक्ने थप जटिलताहरू के कस्ता हुन् लगायत विभिन्न विषयमा केन्द्रित रहेर आज हामीले चर्चा परिचर्चा गर्नेछौँ। र त्यसका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर अविनाश चन्द। उहाँ वीर अस्पतालमा पनि कार्यरत हुनुहुन्छ, न्युरोलोजिस्ट। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अब हामीले धेरै रोगहरूको विषयमा कुराकानी गर्छौँ र त्यो मध्ये एउटा प्रमुख समस्या भनेको नसा च्यापिने अथवा नसा सम्बन्धी समस्या पनि हो, होइन?
हजुर।
यहाँले त अब दैनिक जस्तो बिरामीहरू हेर्दै आउनु भएको छ, के कस्तो छ यसको अहिलेको रोगको अवस्था के छ यसको?
हजुर, यो नसा च्यापिएको भन्दा पनि हामीले चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ ढाड दुख्ने रोग को हिसाबले चाहिँ हामी सजिलो भाषामा चाहिँ बुझ्छौँ।
सजिलो भाषामा।
ढाड दुख्नेमा चाहिँ प्रायः जसो चाहिँ नसा च्यापिएको चाहिँ सबैभन्दा मुख्य हुन्छ, नभए अरू अरू कारणले पनि ढाड दुख्ने हुन्छ। तर ढाड दुख्ने रोग चाहिँ नसा च्यापिने रोग चाहिँ अहिलेको हाम्रो नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमै भन्दाखेरि जस्तो अमेरिकामा एउटा चाहिँ उनीहरूले चाहिँ एउटा एपिडेमियोलोजिक स्टडी नै गर्दाखेरि चाहिँ मोर देन 60% मान्छेलाई चाहिँ हुन्छ।
ओके।
सो 100मा 60जनाभन्दा बढी मान्छेलाई चाहिँ यो समस्या भएको, पक्कै पनि नेपालमा पनि त्यस्तै खालको छ। हामी चाहिँ आफ्नो जेनरल प्र्याक्टिसमा पनि हेर्दाखेरि अब वीर अस्पतालमा पेसेन्टहरू आउँदाखेरि पनि उहाँहरूको चाहिँ ढाडको दुख्ने रोग, नसा च्यापिने रोग चाहिँ सबैभन्दा धेरै देख्छौँ। दैनिक रूपमा भन्दाखेरि पनि कमसेकम पनि 20जना 25जना चाहिँ आउने खालको बिरामीहरूमध्ये अब 60जना 100जना वीर अस्पतालमा त त्यो भोल्युममा आउने हो। त्यस्तो खालकोमा चाहिँ 20जना 25जना त मैले मात्रै पनि ढाड दुखेर नसा च्यापिएकै बिरामीहरू हेर्छु।
अब ढाड दुख्ने भन्ने बित्तिकै सबैमा नसा च्यापिएकै पनि त हुँदैन होला, होइन?
हजुर।
धेरैजना चाहिँ अब सामान्य घरमै उपचार गरेर यत्तिकै पनि बसिरहनुहुन्छ। त्यसले अब यदि नसा नै च्यापिएको हो रहेछ भने चाहिँ कसरी यो असर गर्छ अथवा समयमै उपचार गर्न आउनुपर्छ डाक्टर साहब?
यो चाहिँ म कहिलेकाहीँ पेसेन्टसँग पनि कुरा गर्दाखेरि चाहिँ भन्छु कि हाम्रो नेपालीको चाहिँ हाम्रो सहनशक्ति चाहिँ धेरै छ। जस्तो म चाहिँ अब अरू अरू ठाउँमा पनि काम गर्ने मौका पाएँ, अरू देशहरूमा पनि हेर्ने मौका पाएँ।
छ। हो। ओके।
अब त्यहाँको तरिका, त्यहाँको चाहिँ जुन एप्रोच छ, जुन पेसेन्टहरू आउने खालका हुन्छन् र हाम्रोमा चाहिँ हेर्दाखेरि चाहिँ हामी जेन्युनली चाहिँ धेरै नै सहन सक्ने क्षमता भएको मान्छे हो। हामीलाई चाहिँ यो सानोतिनो अब दुखाइ, सानोतिनो कुराहरू चाहिँ एक त घरमै पनि उपायहरू गर्ने चलन छ, अर्को भनेको चाहिँ सहेर आफ्नो कामतिर लाग्ने खालको चाहिँ हाम्रो बानी हो। सो धेरैजसो मान्छे चाहिँ अलिकता मात्रै दुखेर आउने खालका चाहिँ धेरै कम छन्। मान्छे नै म एकदमै कम हुन्छु, कोही मान्छे चाहिँ 2 महिना 3 महिना यस्तो खालको अलि लङ टर्म दुखेर जब सहन सक्ने क्षमता चाहिँ भन्दा माथिको दुखाइ हुन थालेपछि अनि बल्ल डक्टर कहाँ जाने चाहिँ चलन प्रायः जसो धेरैमा छ।
हो।
त्यो सहरमा पनि गाउँमा पनि, गाउँबाट आउने बिरामीलाई पनि त्यस्तै, सहरमा पनि बस्ने बिरामी हाम्रो जति पनि छौँ हामी पनि अब अलिअलि चाहिँ दुखाइलाई चाहिँ त्यति पेलेर हिँड्ने बानी चाहिँ हाम्रोमा छ।
हो। भनेपछि यो फर्स्ट स्टेपमै उपचार गर्न चाहिँ कमै मात्र आइपुग्नुहुन्छ, होइन?
कमै छन्, कमै छन् त्यो चाहिँ।
यो फर्स्ट स्टेपमै आइपुग्नु भएको बिरामीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अलिकति कन्सल्टेन्ट गर्न पनि सजिलो हुन्छ होला नि पक्कै नै, होइन?
हजुर, एकदमै एकदमै। अब कस्तो भने हजुरको चाहिँ सुरुमै आउँदाखेरि चाहिँ कुनै अब इनकेस नसा च्यापिएकै रहेछ भने त्यो च्यापिने क्रम बढ्नुभन्दा अगाडि नै भेटेर गर्न पाइयो भने सहज तरिकाले पनि त्यसको उपचार गर्न पाइयो। सो त्यो चाहिँ धेरै नै फरक पर्छ। एउटा क्रोनिक स्टेजमा आउनु र तुरुन्तैको स्टेजमा, क्युट स्टेजमा आउनुमा चाहिँ धेरै नै फरक पर्छ।
अब भनौँ न यसको लक्षणहरू चाहिँ के कस्ता हुन्छन् डाक्टर साहब, होइन?
हजुर, हो हो हो।
सुरुवाती लक्षण अनि अलिकति जटिलै भइसक्यो, अलिकति धेरै सहन सक्ने भन्दा नै बाहिर गइसक्यो भने चाहिँ कस्तो हुन्छ?
हजुर, अब त्यसको चाहिँ हो हामीले चाहिँ यसरी त्यसको स्टेज वाइज वर्गीकृत गर्दाखेरि अब जस्तो सुरुमा ढाड दुख्ने मात्रै, प्रायः जसो नसा च्यापिनेकै कुरा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ अलिअलि ढाड दुख्ने, नभए सुरुमा चाहिँ खुट्टाको कुनै कुनै एउटा ठाउँमा, कुनै एउटा खुट्टाको कुनै एउटा ठाउँमा, जस्तो प्रायः जसो चाहिँ मान्छेलाई चाहिँ पिडुलातिर हुन्छ। सो पिडौला जुन हामी भन्छौँ, जसलाई काफ एरिया भन्छौँ, हो त्यो एरियामा चाहिँ अलिअलि टाइट भए जस्तो, हल्का दुखेको जस्तो, कहिलेकाहीँ झमझमाएको जस्तो, त्यस्तो चाहिँ इनिसियल स्टेजमा चाहिँ देखिन्छ। नभए प्रायः जसो मान्छेलाई चाहिँ ढाड दुख्ने मात्रै हुन्छ। सो ढाड दुख्ने चाहिँ इनिसियल स्टेजमा चाहिँ प्रायः जसो देखिन्छ। अब त्यो ढाड दुख्ने चाहिँ सुरुमा जब भयो त्यो बेलामा चाहिँ नसा नच्यापेको पनि हुनसक्छ, सुरुवात मात्रै हुनसक्छ, अनि त्यो क्रम चाहिँ बढ्दै गयो भने सुरु हुन्छ। सो फर्स्ट स्टेजमा चाहिँ प्रायः जसो यस्तै खालको एकदम सिम्पल खालको पेन हुने, नभए अरू ठाउँमा कतै दुख्ने, एउटा ठाउँमा मात्रै दुख्ने, त्यस्तो पनि देखिन्छ।
सम्बन्धित ठाउँहरूमा।
हजुर, सम्बन्धित ठाउँमा। अनि त्यसमा पनि इन्ट्रेस्टिङ चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ नसाको च्यापिएको बेलामा नसा च्यापिने क्रम सुरु हुँदाखेरि अब नसालाई चाहिँ हामी बुझ्दाखेरि चाहिँ एउटा इलेक्ट्रिक तार जस्तो बुझ्न पर्यो कि हामीले चाहिँ स्विच यतातिर अफ गर्दा लाइट उतातिर अफ हुने हुन्छ।
एकदम। हो।
हो, त्यस्तै नसा पनि त्यो तार जस्तै नै अब हामीले एउटा सरल भाषामा सम्झाउँदाखेरि नसा चाहिँ तारै जस्तो बुझौँ। सो तारको चाहिँ सुरुवाती क्रम चाहिँ मेरुदण्डबाट भयो, जुन चाहिँ ढाडको भयो, अनि त्यस पछाडि चाहिँ त्यहाँबाट नसाको चाहिँ झुप्पा, तारको झुप्पो भएर निस्किने, अनि त्यसबाट चाहिँ अन्य ठाउँमा पनि जाने, त्यो मध्ये चाहिँ खुट्टातिर जाने भयो। सो त्यो जुन तार निस्किने बाटो भयो त्यो मेरुदण्डमा चाहिँ नसाहरू थिचिने हुँदाखेरि हामीलाई चाहिँ खुट्टामा समस्या हुने भयो। सो कहिलेकाहीँ चाहिँ हामी एउटा कन्फ्युजन हुन्छ पेसेन्टलाई कि मलाई त खुट्टा दुखाएको थियो, मलाई चाहिँ खुट्टामा झमझम थियो, तर डाक्टरले चाहिँ ढाडमा समस्या पो भन्छ त। हो, त्यो कारण चाहिँ यस्तो हो।
कारण त्यो।
सो त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ पनि हुन्छ। कहिलेकाहीँ चाहिँ अब ढाड कम दुख्ने तर पिडुला बढी दुख्ने, नभए औँला झमझमाउने, तिघ्रा दुख्ने, त्यस्तो खालको हुन्छ र समस्या चाहिँ ढाडको नसा च्यापिने हुन्छ। त्यो एउटा चाहिँ लक्षणको हिसाबले पनि त्यस्तो खालको हुन्छ। सो not necessarily कि तपाईँलाई ढाड मात्रै दुख्यो भने तपाईँले नसा नै च्यापिएको हुनसक्छ, त्यसमा चाहिँ अन्य कारणहरू पनि हुनसक्छ, जस्तो हड्डी कमजोर भयो, नभए हड्डी कमजोर हुँदाखेरि मांसपेशी नै तपाईँको धेरै टाइट भयो, त्यसलाई हामीले मेकानिकल पेन भन्छौँ। अलि मेकानिक्सको जस्तो काम धेरै गरेर, लोड धेरै परेर, मांसपेशीहरू कमजोर भएर, हाम्रो पोजिसन नमिलेर त्यस्तो खालको भयो। स्पोन्डाइलोटिक पेन भन्छौँ हामीले, कहिलेकाहीँ चाहिँ हड्डीहरू चाहिँ आफ्नो ठाउँमा नभएर अलि बाङ्ग्या बुङ्गी भयो, त्यस्तो खालको एउटा चाहिँ आफ्नो पोजिसन नमिलेर पनि, पोस्चर नमिलेर पनि दुख्ने खालको, यो सबै चाहिँ ढाडको दुखाइ हो। त्यो ढाडको दुखाइमा चाहिँ नसाको च्यापिएको दुखाइ चाहिँ यस्तो खालको हुन्छ।
अब हुन त यो शरीरका होइन अङ्ग अथवा भाग अनुसार चाहिँ फरक हुन्छ होला।
हजुर
यो हामीले निकै जटिल अवस्थामा पुगेका बिरामीहरू पनि देखेका छौँ कि यो चाहिँ कुन अवस्थामा हुन्छ, कस्तो अवस्थामा हुन्छ डाक्टर साहब?
हजुर, त्यो पक्कै पनि हो। हजुर, निकै जटिल अवस्थामा चाहिँ नसाको चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ कसरी बुझ्नु पर्यो भने निकै जटिल अवस्था आउँदाखेरि चाहिँ धेरै जसो चाहिँ समस्याहरूको चाहिँ सिम्टमहरू चाहिँ धेरै नै देखिन्छ। जस्तो पुरै खुट्टाभरि चाहिँ झमझम हुने, लाटो हुने, हामीले चाहिँ थाहा नपाउने, चालै नपाउने गरी जस्तो हुने, चप्पल लाउँदाखेरि पनि चप्पल फुस्किने, खुट्टामा चाहिँ चप्पल नअडिने, खास गरी चप्पलमा पनि त्यो जुन हामी पहिला का कुरा गर्दाखेरि चाहिँ हात्ती चाप चप्पल भन्थ्यौँ, त्यो जुन च्याप्ने खालको चप्पल हुन्छ, हजुर हो, त्यो चप्पलहरूमा चाहिँ औँलाले चाहिँ च्याप्न नसक्ने अनि खुट्टाबाट चाहिँ चप्पल फुत्किने हो, त्यो चाहिँ त्यस्तो खालको समस्या पनि आउन सक्छ।
हो। हो।
त्यो चाहिँ त्यो एकदमै जटिल अवस्थामा पुग्दाखेरि। सो नसाको च्यापिने चाहिँ धेरै दिनदेखि च्यापिन थाल्यो, धेरै लामो समय च्यापियो, नभए च्यापिने क्रम चाहिँ एक्कासी कुनै अरू कारणले जस्तो ट्रमा, चोटपटक लागेर, नभए ढाडको बिचको चाहिँ हाम्रो जुन त्यो डिस्क भन्छौँ, कुरकुरे हाडको एउटा प्याड हुन्छ दुईवटा हड्डीको बिचको, त्यो चाहिँ फुत्केर त्यसले नसालाई च्यापिएपछि त्यो चाहिँ एक्कासी च्यापिएर पनि एकदमै एक्सेसिभ लोड नसामाथि पर्दाखेरि नसा चाहिँ सुक्न सुरु हुन्छ, मर्न सुरु हुन्छ। त्यो बेलामा चाहिँ खुट्टा लाटिएर खुट्टै नचल्ने अवस्था पनि हुन्छ। सो यो जटिल अवस्थाहरू चाहिँ यस्ता खालको हुन्छन्। सो प्रायः जसो चाहिँ लक्षणको हिसाबले पनि हामीले जब यो खुट्टा चाहिँ झमझमाउन थाल्ने, नभए खुट्टा लाटिन थाल्ने, नभए खुट्टामा चाहिँ बल पुग्न चाहिँ कम हुन थाल्ने, त्यस्ता कुराहरू भयो भने नसाको चाहिँ च्यापिने क्रम पनि धेरै भएको र जटिलता पनि धेरै भएको अवस्था चाहिँ बुझ्नु पर्यो। अब एउटा चाहिँ एकदमै धेरै हामीले चाहिँ इमर्जेन्सी र धेरै जटिलको कुरामा पनि बुझ्दाखेरि कहिलेकाहीँ चाहिँ मेरुदण्डको नसाहरू चाहिँमा समस्या भयो, नसाहरू च्यापिँदाखेरि दिसा पिसाबमा पनि कमजोरी चाहिँ हुनसक्छ। कमजोरी को अर्थ भनेको जस्तो पिसाबलाई चाहिँ कन्ट्रोल गर्न नसक्ने अवस्था पनि आउन सक्छ।
नसक्नु।
दिशालाई कन्ट्रोल गर्न नसक्ने अवस्था आउन सक्छ, त्यस्ता जटिलता पनि आउन सक्छन्।
त्यो जटिलतासम्म पुग्दाखेरि चाहिँ उपचारको लागि भनौँ न, उपचार पश्चात कति त निको पनि भइरहनु भएको हुन्छ, कतिको अवस्था त झनै बिग्रिँदो पनि हुनसक्छ होइन।
हजुर। हजुर।
अब कति समय उपचार गर्दा त्यो निको हुने दर कस्तो हुन्छ त? त्यो स्टेजसम्म पुगिसक्यो अथवा अचानक त्यो खालको समस्या देखियो भने?
हो, अब सुरुवाती, त्यही भएर सुरुवाती दौरमा नै हामी आउन सक्यौँ, हामीले चाहिँ उपचार गर्न सक्यौँ भने त्यो उपचार चाहिँ सजिलो भयो। अब पछि पछिको उपचार जुन छ त्यसमा चाहिँ उपचारको चाहिँ क्रम बुझ्दाखेरि हामीले चाहिँ जति जटिल भयो उपचार चाहिँ त्यति जटिल हुने भयो। अब जस्तो कुनैमा चाहिँ प्रायः जसो चाहिँ नसा थिचिएको क्रममा एक्कासी नसा थिचियो, अब यस्तो खालको चाहिँ अवस्था हुँदाखेरि पनि अपरेसनहरू चाहिँ एउटा सहज र एउटा चाहिँ सबैभन्दा भरपर्दो उपायमा चाहिँ आउँछ। त्यो बेलामा चाहिँ सायद औषधिहरूले चाहिँ नगर्न नि सक्छ, किनभने खुट्टाहरू चाहिँ कमजोरी हुन थाल्यो, नसाहरू लाटिन थाल्यो, त्यस्तो बेलामा चाहिँ औषधिको भरले मात्रै पनि सजिलो हुने छाँटकाँट चाहिँ कम हुन्छ। त्यो बेलामा अपरेसनहरू भयो, त्यो सब गरेर पनि रिजल्टहरू चाहिँ राम्रो पनि हुन्छन्। हो, कहिलेकाहीँ चाहिँ नसा पुरै बिग्रि नै सकेको अवस्था भयो, जस्तो कसैको चाहिँ इरिभर्सिबल ड्यामेज भइसकेको छ, त्यो चाहिँ हामीले चाहिँ एउटा क्लिनिकली पनि थाहा हुन्छ, एउटा पेसेन्टलाई चाहिँ जाँच गरेर चाहिँ थाहा हुन्छ यो फर्किने अवस्थामा छ कि छैन। अनि अन्य जाँचहरूमा जस्तो एमआरआईहरू भयो, अन्य जाँचहरू भयो, एनसिटीहरू जाँच हुन्छ, त्यो सबबाट पनि हामीले चाहिँ यो नसा चाहिँ फर्किन सक्ने अवस्था छ कि छैन त्यो बुझ्न सकिन्छ। अनि फर्किने अवस्थामा छ कि त्यसको लागि चाहिँ उपचार गर्ने कि अब योभन्दा अझै बिग्रिन नदिने त्यसको उपचार गर्ने, त्यो चाहिँ त्यसरी डिसिजन गरिन्छ।
ओके।
हजुर।
यो प्यारालाइसिस पनि हुन्छ भनिन्छ, त्यस्तै अवस्थाबाट हो?
हजुर, हो, प्यारालाइसिस चाहिँ अब त्यही हो। प्यारालाइसिसलाई चाहिँ हामीले बुझ्नु पर्दाखेरि चाहिँ त्यही जब जुन कुरा हामीले अहिले गऱ्यौँ, खुट्टा नचल्ने अवस्था भयो, लाटिने अवस्था भयो, हो त्यो चाहिँ प्यारालाइसिसको चाहिँ सुरुवाती लक्षण हो।
हो।
सो प्यारालाइसिस भइसकेपछि चाहिँ एउटा हाम्रो चाहिँ सबैभन्दा अप्ठ्यारोपन चाहिँ त्यही हुन्छ, जब नसा बिग्रिसक्यो, बिग्रेर नसाको चाहिँ नसालाई फर्काउने सम्भावना चाहिँ कम हुन्छ। यो चाहिँ मैले प्रायः जसो हाम्रो पेसेन्टहरूलाई सम्झाउँदाखेरि चाहिँ मैले भन्छु, यो छाला जस्तो होइन, छाला काट्यो भने जुट्ने ठाउँ पनि हुन्छ, नसा चाहिँ जुट्ने ठाउँ चाहिँ धेरै कम हुन्छ, न्यून जस्तै हुन्छ।
हुन्छ।
सो अहिलेसम्मको जुन साइन्सको डेभलपमेन्टले पनि बिग्रिसकेको, कटिसकेको नसा, सबै अप्ठ्यारो भइसकेको नसालाई चाहिँ फर्काउने सम्भावना अहिलेसम्म चाहिँ कमै छ। आइरहेछ, रिसर्चले अझै पनि नयाँ ल्याउला, तर अहिलेसम्मको सम्भावना चाहिँ कमै हुन्छ।
अब हामीले चाहिँ देखेका छौँ यस्तो समस्याहरू चाहिँ बढी अब वैदेशिक रोजगारीमा गएको होइन, अलिकति त्यस्तै खालको होइन अब कामहरू गर्ने व्यक्तिहरूमा चाहिँ देखा पर्छ भनिन्छ।
हजुर। अँ, हो, हजुर, हो, हो,
अहिले यहाँले हेरिरहनु भएको जुन पेसेन्टहरू हुनुहुन्छ, कस्तो खालको बिरामीहरू चाहिँ यहाँहरू समक्ष आइपुग्नुहुन्छ त?
हजुर, हो। हजुरले भन्नुभएको जस्तै हामीले पनि अब वैदेशिक रोजगारका सिलसिलामा गएका हाम्रा साथीभाइहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ फर्किँदाखेरि चाहिँ धेरैजसोमा ढाडको समस्या चाहिँ देखिया छ। हो, तर अब यो भन्दैमा वैदेशिक रोजगारमा गएका मात्रैलाई चाहिँ होइन, हाम्रोमा पनि छ।
होइन।
सो यसको चाहिँ ओभरअल चाहिँ कारण चाहिँ हेर्दाखेरि दुई तिनवटा कारण चाहिँ बढी हुन्छ। पहिलो कारण त हामीलाई चाहिँ ढाडलाई पोस्चरलाई चाहिँ नमिलेको अवस्था जुन हुन्छ, जस्तो हाम्रो बस्ने तरिका मिलिराखेको हुँदैन।
हो,
हामीले चाहिँ अब एउटा चाहिँ रिसर्चले चाहिँ पनि भन्छ, जस्तो हामीले उभिनु र बस्नुमा हाम्रो बस्ने तरिका मिलेन भने हामीले चाहिँ आफ्नो जिउलाई बस्ने बेलामा चाहिँ झन् प्रेसर दिइरहेको हुन्छौँ उभिनुभन्दा।
दिइरहेछ। ओके।
अब उभिँदाखेरि पनि पोजिसन मिलेन भने ढाडको झन् समस्या हुने भयो। सो हाम्रो शरीरको मुख्य भार उठाउने चाहिँ ढाड नै हो। जस्तो टाउको भार उठाउने गर्दन भयो, त्यस्तै सम्पूर्ण गर्दनदेखि लिएर हाम्रो जम्मै जिउसम्मको चाहिँ भार उठाउने भनेको ढाडले हो।
गर्दन भयो।
सो अब हामीले चाहिँ इमेजिन गरौँ कति हाम्रो चाहिँ ढाडलाई प्रेसर परिराखेको। अब त्यसमा हामीलाई हिँड्नु पनि परेको छ, बस्नु पनि परेको छ, सामान पनि उचाल्नु छ, दैनिक काम पनि गर्नु छ।
हो।
यो सबै गर्दाखेरि त ढाडलाई त झन् झन् बढी दुःख नै दिने भयो।
प्रेसर।
अब त्यो दुःखलाई चाहिँ हामीले मिलाएर काम गरेनौँ भने ढाड त एउटा अवस्थासम्म त त्यसले काम चल्ला, तर त्यस पछाडि त त्यो बिग्रिने अवस्था नै भयो। सो हाम्रो चाहिँ यो वैदेशिक रोजगारकै कुराहरू गर्दाखेरि चाहिँ कस्तो भने जुनमा चाहिँ शारीरिक मेहनत धेरै गर्नु परेको जुन अवस्थाका हाम्रा नेपाली भाइ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूमा चाहिँ बढी देखिनुको कारण चाहिँ त्यो हो।
दाजु।
टेबल वर्क गर्ने मान्छेमा पनि देखिन्छ, तर प्रायः जसो चाहिँ त्योभन्दा बढी चाहिँ शारीरिक मेहनत बढी गरेको मान्छेहरूमा चाहिँ देखिया छ। त्यस्तै हामीमै पनि अब खेती किसानी गर्ने मान्छेहरूमा चाहिँ अलिक बढी देखिन्छ यो कुरा।
त्यसमा पनि महिला पुरुष केही हुन्छ?
त्यसमा पनि महिला पुरुषको छ। अब त्यो चाहिँ स्ट्याटिस्टिकली पनि हेर्दाखेरि महिलामा चाहिँ बढी देखिया छ हामीमा चाहिँ पुरुषभन्दा। अब त्यसको चाहिँ आफ्नै कारणहरू पनि छन्। अब एउटा शारीरिक बनावट पनि पुरुषमा चाहिँ अलिकता चाहिँ कडापन बढी हुने, कोमलता चाहिँ स्त्रीमा बढी हुने, त्यो एउटा कारण छ।
एकदम।
त्यो सँगै चाहिँ हर्मोनहरूको केही कारण भयो। अब त्यससँगै चाहिँ खानपिनको पनि कारण भयो। जस्तो मैले चाहिँ एउटा अहिले पनि मान्छु कि नेपाली हाम्रो समाजमा चाहिँ एउटा पितृसत्तात्मक अझै पनि बढी छ।
छ।
अब त्यो कारणले पनि होला, त्यो चाहिँ अब सहरतिर चाहिँ कमै होला, तर गाउँतिर अझै पनि होला कि केटा मान्छेले चाहिँ अलिक बढी खानपिनको गर्न पाउनु, केटी मान्छेले अलिक कम गर्न पाउनु, त्यो पनि कतै कारण होला। तर अब त्यतातिर डिस्कसनमा चाहिँ जानुभन्दा चाहिँ मैले चाहिँ एउटा साइन्टिफिकली भन्दाखेरि चाहिँ एउटा डाइटको पनि असर चाहिँ हुन्छ, हर्मोनको असर भयो। सो सेक्स वाइज पनि हेर्दाखेरि चाहिँ फिमेलमा अलिक बढी देखिया छ। अब कामको पनि जुन हाम्रो हाउस होल्ड वर्क जति पनि छ, जति पनि हाम्रो घराइसी काम हो, सो घराइसी काममा पनि प्रायः जसो चाहिँ हाम्रो घराइसी काम जति पनि छ सामाजिक स्तरमा हेर्दाखेरि पनि हामी सबै निहुरिएरै काम गर्छौँ।
हो।
अब भाँडा माझ्नु छ भने पनि त्यही भयो, कपडा धुनु छ भने पनि त्यही भयो, हुँदा हुँदा पूजा गर्नु छ भने पनि त्यही तरिकाले हो।
एकदम।
सो हामी निहुरेर काम गर्दाखेरि चाहिँ ढाडलाई अझै प्रेसर पर्ने भयो। सो यो कारणहरूले पनि ढाडको चाहिँ दुखाइहरूलाई चाहिँ बढाउने भयो। सो जेनरली चाहिँ ढाड दुखाइ त सबैमा कमन हुनुको कारण यिनीहरू नै हुन्। त्यसमध्ये चाहिँ जो अब शारीरिक मेहनत कम गर्ने मान्छेमा अलिक कम देखियो, शारीरिक मेहनत बढी गर्नुपर्ने मान्छेमा चाहिँ बढी देखियो। अब त्यो चाहिँ कसरी मिलाइन्छ, अब सबै शारीरिक मेहनत गर्ने मान्छेलाई फेरि हुँदैन पनि हुँदैन। जस्तो खेती किसानी गर्ने मान्छेहरूको चाहिँ जिउहरू सहरमा बस्ने मान्छेभन्दा बलियो छ।
स्ट्रङ छैन? हो।
त्यो चाहिँ उहाँहरूको चाहिँ कसरी बनावट चाहिँ कुन हो त्यो आफ्नो ठाउँमा छ, तर कसरी काम गर्नुहुन्छ त्यसमा पनि भर पर्छ।
मैले अर्को कुरा यहाँ जोड्न खोजेको चाहिँ अहिले हाम्रो दिदीभाइ भनौँ न, उहाँ घरमा बुवा मम्मीहरूले भनेको सुन्दाखेरि चाहिँ जस्तै अब एउटा बच्चा जन्माइसकेको महिलाहरूमा चाहिँ यो समस्या बढी हुन्छ भन्छन्, किनभने उहाँहरूले अब अझै भन्दाखेरि सिएस गरेको जुन केस छ नि यसमा चाहिँ यो ढाडका समस्याहरू देखिन्छ भन्छन्, यो सत्य हो अथवा यो केही छ यसमा पनि?
हजुर हजुर हजुर। अब यसमा चाहिँ हाम्रो चाहिँ एउटा कल्चरल पनि कुरा चाहिँ छ त्यहाँ। अब जस्तो सिएस नै गरेर जन्मिने खालको नभए नेचुरल बर्थ पनि हस्पिटलमा पहुँच भएको अहिले पनि हाम्रो नेपाली समाजमा चाहिँ धेरै चाहिँ छैन।
छैन एकदम।
एउटा चाहिँ सबै समग्रमा हेर्दाखेरि चाहिँ अहिले पनि हस्पिटलसम्मको प्रिभिलेज पाएको चाहिँ बिरामीको चाहिँ जुन एउटा मान्छेको चाहिँ पपुलेसनमा हेर्दाखेरि चाहिँ मेजोरिटी होला, तर माइनोरिटी अहिले पनि त्यहाँसम्म पहुँच नभएको अवस्था छ। सो यो चाहिँ कल्चरल कुराहरू पनि आएको हो। बच्चा धेरै जन्माउँदाखेरि चाहिँ ढाड कमजोर हुने। अब साइन्टिफिकली हेर्दाखेरि चाहिँ त्यो अलिअलि त रोल छ, नभएको चाहिँ होइन, तर त्यो रोलभन्दा पनि बच्चा जन्माउँदाखेरिको अवस्था चाहिँ कस्तो थियो र त्यस पछाडिको चाहिँ उहाँको कस्तो हेरचाह भयो, उहाँले कसरी आफ्नो जिउलाई हेरचाह गर्न सक्नुभयो, बच्चालाई पालन पोषण गर्नेदेखि लिएर आफ्नो शरीरको हेरचाह कसरी गर्नु भयो, त्यसमा चाहिँ धेरै भर पर्छ।
ओके।
अर्को भनेको हजुरको चाहिँ त्योभन्दा पनि अब त्यो जुन हामीले चाहिँ सिएसहरू गरेको कुराहरू गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ स्पाइनल एनेस्थेसिया चाहिँ दिइन्छ, त्यो ढाडमा चाहिँ सुई लगाइन्छ। त्यसले चाहिँ पेनको चाहिँ हामीले चाहिँ यसो उसमा रिसर्चमा पनि हेर्दाखेरि चाहिँ त्यसको पेनको रिलेसन त छ, तर त्यो मात्रै चाहिँ एउटा कारण चाहिँ होइन।
ओके।
त्यो स्पाइनल एनेस्थेसिया लगाएको मान्छेमा चाहिँ ढाडको दुखाइ चाहिँ बढी चाहिँ देखिया छ, त्यसमा चाहिँ दुई मत छैन, तर त्यो मात्रै कारण भएर भएको हो कि त्यसमा अरू कारणले पनि एउटा त्यसले एउटा रोल प्ले गरे हो, त्यो चाहिँ क्लियर चाहिँ छैन अहिलेसम्म। त्यही भएर मात्रै स्पाइनल एनेस्थेसियाले चाहिँ ढाड दुख्ने चाहिँ अहिले पनि भन्न सक्ने अवस्था चाहिँ छैन, तर हो सायद कतै न कतै एउटा रोल त छ त्यसमा।
अब एज वाइजको कुरा गर्दाखेरि कुन एजको चाहिँ बढी यस्ता खालका समस्याहरू देखिरहेका हुन्छन् अक्सर?
हजुर हो, एजिङ चाहिँ आफैमा एउटा चाहिँ समस्या छ। एजिङ चाहिँ हजुरको अब जति पनि हाम्रो शरीरको थकित हुने अवस्था चाहिँ हाम्रो एजसँगै बढ्दै जाने हो, र त्योसँगै हामीले चाहिँ आफ्नो शरीरलाई कतिसम्मको काम गरायौँ त आफ्नो सुरुदेखि लिएर, त्यो पनि एउटा त्यसमा चाहिँ रोल चाहिँ प्ले गर्छ।
हो।
सो उमेरले चाहिँ एउटा उमेरको चाहिँ रोल छ। अब यसमा चाहिँ हाम्रो जति उमेरमा बढ्दै गयो ढाडको दुखाइ चाहिँ अलिक बढी देखिएको छ, तर त्यसमा चाहिँ सबैभन्दा बढी ढाड दुखाइ चाहिँ हाम्रो प्रोडक्टिभ एज जुन छ, यो चाहिँ हाम्रो भन्दाखेरि चाहिँ जस्तो मेलमा चाहिँ 45-50सम्म चाहिँ देखिया छ। 20s 30sमा, अहिले त 20sमै चाहिँ पनि 20 वर्षको उमेर कटिसकेका मान्छेहरू पनि ढाडको दुखाइ लिएर आइराखेको चाहिँ धेरै हामीले देख्छौँ। तर यो चाहिँ त्यही 30-35देखि लिएर 50सम्मकोमा चाहिँ मेलमा, फिमेलमा चाहिँ त्यो हामीले अघि कुरा जस्तै चाहिँ उमेर पनि अलिक चाँडै उहाँहरूको चाहिँ ढाड दुखाइ चाहिँ सुरु हुने भनेको चाहिँ जस्तो 20-25देखि नै हामीले देखिराखेको चाहिँ 25देखि 30को उमेरको फिमेलमादेखि लिएर अलि जति हामी उमेर बढ्दै गयो हाम्रो दुःख चाहिँ त्यति बढ्दै जाने खालको चाहिँ देखिया छ।
यो पनि वंशानुगत हुन्छ डाक्टर साहब?
वंशानुगत चाहिँ छ। रिसर्चमा चाहिँ हामीले चाहिँ एउटा ब्याक यो जुन नसा च्यापिने, ढाड दुखाइको नसा च्यापिने जुन रोग छ त्यो जेनेटिक पनि हुन्छ भनेर चाहिँ छ। तर जेनेटिकको चाहिँ रोल आफ्नो ठाउँमा हो। अब जेनेटिकमै पनि अब जस्तो बाथहरू चाहिँ भएर पनि नसा च्यापिने चाहिँ बढी देखिन्छ। सो बाथ आफैमा पनि धेरै जसो चाहिँ जेनेटिक भएको हुनाले, वंशानुगत भएको हुनाले त्यसको पनि रोल हो। त्यो हिसाबले चाहिँ जेनेटिकको चाहिँ छ। तर जेनेटिक भन्दा पनि हाम्रो चाहिँ आफ्नो यो जुन जिन्दगानीको जुन यो हाम्रो आहार व्यवहारदेखि लिएर यो व्यवहारसम्मको जुन छ यो चाहिँ बढी रोल छ जेनेटिक भन्दा पनि।
अब हामीले उपचारको कुरा गरौँ होइन, सबैजनाले यो कस्तो छ अहिले यसको उपचारको लागि चाहिँ होइन, विशेष गरी चाहिँ अब हामीले धेरै जस्तो उपचार गर्नको लागि विभिन्न जिल्लाबाट चाहिँ केन्द्र नै धाउने चलन छ, त्यो हाम्रोमा त्यो एक्सेस नभएरै हो कि अथवा त्यहाँको जुन अस्पतालहरू छ, दक्ष चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूप्रति विश्वास नभएर हो कि सबै उपचार गर्न केन्द्र नै किन धाउनुपर्छ त?
हजुर। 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 हो। हजुर। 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 हो, यो एकदमै यो चाहिँ रेलेभेन्ट क्वेसन हो। यो चाहिँ यसको चाहिँ मैले पनि आफ्नो चाहिँ हजुरलाई आफ्नो एउटा एक्सपिरियन्स पनि म भन्न सक्छु। जस्तो दक्ष चिकित्सक र अहिलेको नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि हामी डक्टरको नम्बर चाहिँ राम्रो गरी बढेको छ। हामी स्पेसलिस्ट पनि धेरै नै छौँ। जस्तो हामीले सुन्दाखेरि पहिला जुन थियो 2-4 जना डाक्टर, 10 जना डाक्टर, 100 जना डाक्टर, यसरी गरेर बढ्दै बढ्दै अहिले त हजारौँमा छौँ हामी।
एकदम।
सो हजारौँ भएको डाक्टर र नेपालको एउटा चाहिँ जोग्राफिकली हेर्दाखेरि चाहिँ हाम्रो डिस्ट्रिब्युसन चाहिँ इभेन त छैन, जहाँ पनि हामी उपलब्ध त छैनौँ, तर धेरै जसो ठाउँमा उपलब्ध छौँ र दक्ष चिकित्सकहरू चाहिँ नै छौँ। किनभने कोही पनि हाम्रो चाहिँ त्यो एउटा चाहिँ कस्तो भने आर्मीको ट्रेनिङ जस्तो हो कि मेडिकल ट्रेनिङ। हाम्रो कहिलेकाहीँ चाहिँ मेरै परिवारमा पनि कुरा भइरहेको छ कि तिमी त सुतिरहेको हुन्छौ, तर एक्कासी तिमीलाई सोद्धाखेरि पनि तिमीले चाहिँ त्यो फोनमा चाहिँ कसरी भन्छौ, तिमीले चाहिँ यो आन्सर कसरी दिन सक्छौ।
दिनुहोस्।
अनि यही कुरा चाहिँ मेरो एउटा जर्मनीको साथी थियो, उसको चाहिँ हस्बेन्डले मलाई भनिरहेको थियो कि म आफ्नो बुढीलाई चाहिँ मलाई त्यो देखेर चाहिँ अचम्म लाग्छ, उसलाई चाहिँ 12 बजे रातिमा हस्पिटलबाट कल आउँछ अनि उसले चाहिँ त्यो निन्द्राकै बेलामा चाहिँ ऊ भन्छ, तर उसले चाहिँ ठ्याक्क कुरा भनिरहेको छ, त्यो कसरी हो? सो हामी चाहिँ त्यसको उत्तर चाहिँ हामीले त्यही हेर्छौँ। मैले उसलाई पनि त्यही भनेको थिएँ कि त्यो जस्तो तिमीले चाहिँ एउटा आर्मीको ट्रेनिङमा आर्मीलाई चाहिँ तिमीले आँखा बन्द गरेर पनि गन कहाँ छ भनेर भन्यो भने उसले चाहिँ आफ्नो पकेटको कहाँबाट निकाल्नुपर्छ निकालिहाल्छन्। सो त्यस्तो खालको ट्रेनिङ हो। सो दक्ष चाहिँ जम्मै हुन्छन्, जति पनि चिकित्सक एउटा लाइसेन्स लिएर ट्रेन्ड भएर आएको जो प्र्याक्टिसमा आउँछन् त्यो दक्ष भएरै आउँछन्, नभए उनले चाहिँ लाइसेन्स नै पाउँदैनन्। लाइसेन्सको आफ्नै प्रक्रिया छ, त्यसको चाहिँ पढाइ गरेरै लाइसेन्स लिने हो।
प्रक्रिया छ।
सो दक्ष चाहिँ जम्मै छन्, जहाँ पनि चिकित्सक उपलब्ध छन् नेपालमा दक्ष नै छन् जो प्र्याक्टिस गरिराखेका हुन् हो। त्यो सँगै चाहिँ एउटा विश्वासको जुन कुरा हो त्यो विश्वासको कुरा पनि छ पेसेन्टमा चाहिँ। यहाँ पेसेन्ट र डक्टरको ट्रस्ट नभएको भए सायद आज चाहिँ जति पनि पेसेन्ट नेपालमा आउँछन् डाक्टरले देखाउँछन् त्यो ट्रस्टकै भरमा हो, नभए त एक्सेस यति धेरै छ कि बाहिरै पनि जान सकिन्छ। इन्डियामा त्यस्तो पासपोर्ट छैन, भिजा छैन, सो सबै त जाँदैनन्, सबै मध्ये अधिकांश जसो चाहिँ आउँछन्। सो ट्रस्ट पनि छ, ट्रस्ट पनि नभएको होइन, तर कतै अब ट्रस्टको कमी होला, कतै केही होला, त्यो चाहिँ आफ्नो ठाउँमा होला, तर ट्रस्ट पनि छ डक्टर र पेसेन्टको बिचमा।
समय चलाउँदा धेरै ठुलो जनतामा चाहिँ।
आउनुको चाहिँ दुई तिनवटा कारण मैले देख्छु। एउटा चाहिँ त्यो कतै कतै चाहिँ उपलब्धता नभएको, कतै कतै चाहिँ हामीलाई चाहिँ ज्ञान पनि नभएको, अवेरनेस नभएको। अब जस्तो यहाँ चाहिँ हामीसँग चाहिँ डक्टर र डक्टरलाई सेलेक्सन गर्ने जुन क्राइटेरिया हुन्छ त्यो चाहिँ हामीमा नभएको जस्तो पनि हुन्छ। अब कोही पेसेन्टलाई चाहिँ मलाई चाहिँ नसा रोगमै जानुपर्छ कि हार्ट जोर्नीमा जानुपर्छ कि कहाँ जानुपर्छ त्यो चाहिँ उहाँले आफैले डिसाइड गर्नुहुन्छ।
एउटा चाहिँ गाइडलाइन जस्तो चाहिँ छैन कि ल ठिक छ, म चाहिँ यो जस्तो प्रारम्भिक कुनै स्वास्थ्य सेन्टरमा गएँ, त्यहाँ डक्टरले चाहिँ तपाईँले फलानु डक्टरलाई देखाउनुपर्छ, फलानु विशेषज्ञलाई देखाउनुपर्छ, त्यस्तो खालको गाइडलाइन पनि नहुनु एउटा रोल प्ले गर्छ। किनभने हामी आफैलाई चाहिँ मलाई नसाको रोग लाग्यो, म नसा रोगको डक्टर कहाँ जान्छु भन्ने एउटा चाहिँ चुज गर्ने चलन छ कि मैले देखेको हिसाबले त्यो पनि एउटा चाहिँ रोल छ कि। नभए त हामीमा चाहिँ एउटा चाहिँ जस्तो एउटा प्रारम्भिक एउटा ठाउँमा जाँदाखेरि तपाईँको त्यहीँ रोग सल्भ भयो, काम सक्यो। त्यहाँ सल्भ भएन भने उहाँले चाहिँ तपाईँले गाइड गर्नुहुन्छ, तपाईँ फलानु ठाउँमा फलानु विशेषज्ञलाई देखाउनु पर्यो। त्यसरी भयो भने सायद यो केन्द्र आउने चाहिँ हुन्थेन। तर अहिले कम त भएको छ। केन्द्र धाउने जुन एउटा सङ्ख्या थियो त्यो चाहिँ हामीले नै अब यो 10 वर्षको प्र्याक्टिसमा मैले हेर्दाखेरि चाहिँ धेरै चेन्ज त देखाएको छु। अहिले जुन सङ्ख्या छ त्यसमा चाहिँ केही न कतै न कतै त कमी त भएको छ, तर हो सेलेक्सन चाहिँ अहिले पनि चाहिने खालकै देखिन्छु म। पेसेन्टले आफैले मलाई फलानु रोग डिसाइड गर्नुभन्दा कुनै डाक्टरले चाहिँ गाइडलाइन गरिदिएर, स्वास्थ्यकर्मीले, डाक्टरले नै मात्रै होइन, स्वास्थ्यकर्मीले एउटा गाइडलाइन गरिदिएर तपाईँले चाहिँ यो रोग छ, यस्तो खालको छ, यो विशेषज्ञलाई देखाउनुपर्छ भन्ने गाइडलाइनको चाहिँ आवश्यकता चाहिँ छ।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। जाँदा जाँदै यहाँले आफ्नो पेसेन्टहरू हुनुहुन्छ, जति पनि यससँग पीडित हुनुहुन्छ होइन, आफू त्यो पीडा लिएर चाहिँ घरमै बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अवश्य पनि म चाहिँ तपाईँहरूलाई चाहिँ एउटा बिन्ती चाहिँ के गर्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ जस्तो मैले अघि पनि कार्यक्रममा अगाडि पनि भनेँ कि हामी नेपालीमा चाहिँ सहन सक्ने क्षमता हामीमा धेरै छ, त्यो एउटा ठाउँमा राम्रो पनि होला, स्वास्थ्यको लागि चाहिँ त्यो पक्कै पनि राम्रो होइन।
हो।
तपाईँलाई केही पनि अप्ठ्यारो छ, आफ्नो स्वास्थ्यकर्मीलाई चाहिँ आफ्नो नजिकको जो हुनुहुन्छ डाक्टरलाई, उहाँहरूलाई, स्वास्थ्यकर्मीलाई, हाम्रो एचए एनएमई धेरै हुनुहुन्छ, हाम्रो स्वास्थ्यकर्मीलाई चाहिँ एकचोटि चाहिँ आफ्नो कुरा चाहिँ राख्नु। तपाईँले एउटा सानो दुखाइ मात्रै पनि हुनसक्छ, तर त्यो सानो दुखाइमा ठुलो रोग पनि लुकेको हुनसक्छ। सो हामीले जति अर्ली डायग्नोसिस गर्न सक्यौँ त्यति राम्रो। सो मेरो बिन्ती चाहिँ त्यही हो कि तपाईँहरू स्वास्थ्यको लागि आफूलाई जे अप्ठ्यारो भएको छ एउटा स्वास्थ्यकर्मीसँग चाहिँ आफ्नो सबै मनसाय राख्नु, सबै कुरा गर्नुहोस्। अनि कस्तो खालको गाइडलाइन हुन्छ, सबै कुराको निदान औषधि पनि होइन, तर धेरै कुराको निदान औषधि पनि हो। सो हामीले चाहिँ त्यसरी आफ्नो स्वास्थ्यको लागि चाहिँ प्राथमिकतामा चाहिँ राख्नु पर्यो, त्यो चाहिँ म भन्न चाहन्छु।
हस् त, यहाँ आइदिनु भयो र विभिन्न अब यस्ता खालका कुराकानी राख्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हजुर, आज हामीले विशेष गरी नसा सम्बन्धी समस्या के कस्ता हुन् र यसले निम्ताउन सक्ने जोखिम के हो र हामीले कसरी यसलाई निदान गर्न सक्छौँ, कस्तो अवस्थामा चाहिँ चिकित्सकसँग पुग्न सक्छौँ र कस्ता खालका उपचारहरू गर्न सक्छौँ लगायत विभिन्न विषयमा केन्द्रित रहेर आज हामीले कुरा गऱ्यौँ। आजलाई प्राइम हेल्थको समय सकिसकेको छ। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।